नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष भिडियो लिएर आजको अन्तिम राशि छ जुन कालपुरुषको यानि कि समय चक्रको 12औं राशि, एउटा जल तत्व राशि र दुई स्वभाव अन्तर्गतमा पर्ने कालपुरुषको 12औं राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भिडियो विशेष हुनेवाला छ, पुरा भिडियो सुन्नुहोला। कहीँ पनि कटाउनु भयो, कहीँ पनि छोडेर जानुभयो अथवा एक दुईटा ग्रहको सुनेर दुई चार मिनटमा भागिहाल्नु भयो भने केही यसको रहस्य, केही कुरा बुझ्नु हुने छैन। तसर्थ जहाँबाट पनि जोडिनु भएको छ अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। एकान्तमा अत्यन्तै भक्ति पूर्वक सुन्नुभयो भने पुरा तपाईँले यसको छर्लङ्ग कहानी बुझ्नुहुनेछ। र सौरमण्डलबाट तपाईँलाई यति बेला ग्रहले अत्यन्तै सपोर्ट गरिरहेका छन्। एकै महिनामा चार चारवटा ग्रहले राशि परिवर्तन पनि गरेका छन् र तपाईँको भाग्य स्थानमा चार चारवटा ग्रहको सूर्य बुधादित्य नामक राजयोग, सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही नामक राजयोग र साथसाथमा मङ्गल र सूर्यको पनि एउटा एक प्रकारको अत्यन्तै नेतृत्व शक्तिले युक्त तपाईँको भाग्य उदयको योग बन्छ। मङ्गल आफ्नै घरमा छन् र बुध शुक्रको यहाँ लक्ष्मी नारायण नामक अर्को राजयोग पनि बनेको छ भने साथसाथमा धेरै किसिमबाट तपाईँको यहाँ राजयोगहरू बनेका छन्। दशममा 22 गते पछाडिबाट मङ्गल पनि दशममा आउनेछन्। लग्नमा शनिदेव छन् भने पञ्चम स्थानमा बृहस्पति उच्च भएर बुध र बृहस्पति बेला बक्री पनि भएका छन्। बक्री भएर बृहस्पति देव फेरि तपाईँको 21 गतेबाट फेरि तृतीय राशि यो चौथो स्थानमा आउनेछन् भने यत्र यत्र राशिका परिवर्तन योगले तपाईँको जीवनमा यति धेरै चेन्जिङ ल्याउनेछ, यति धेरै चेन्जिङ ल्याउनेछ कि धेरै तपाईँको भाग्यको ताला खोल्नेवाला छ। भाग्य स्थानमा यत्र यत्र ग्रह बसेर भाग्यको उदय गराउनेवाला छन्। त सम्पूर्ण डिटेलमा सुन्नको लागि सुरुदेखि अन्तिमसम्म अवश्य पनि सुन्नुहोला। र पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र अन्तिमसम्म सुनिसकेपछि हजुरलाई के कस्तो लाग्छ जस्ताको तस्तै अन्तर्क्रिया अथवा प्रतिक्रिया पनि तपाईँले दिन नबिर्सनुहोला। वाट्सएपमा, फेसबुकमा, मेसेन्जरमा कुनै पनि माध्यमबाट तपाईँ अनलाइनमा जोडिन सक्नुहुनेछ। वाट्सएप नम्बर तपाईँले स्क्रिनमा देखिसक्नु भएकै छ होला। त आदरणीय दर्शक महानुभावहरू, ढिला सुरु गरौँ। 22 गते मङ्गल देवता धनुमा जानेछन्, 21 गतेबाट बृहस्पति देवता मिथुनमा जानेछन् भने शुक्रदेव पनि यहाँ 11 गतेबाट वृश्चिकमा जानेछन् भने बुध देवता यहाँ एकै महिनामा 3 पटक यता र उता गर्नेछन्। यसको डिटेलमा तपाईँलाई राशिफलमा बताउने नै छु, किनकि 7 गतेसम्म तपाईँको तुलामा रहनेछन्। 7देखि 21सम्म वृश्चिकमा आउनेछन् भने फेरि 21देखि 29सम्म फेरि पुनः बुध तुलामा आउनेछन्। गर्दा यसरी यहाँ बुधको पनि अत्यन्तै रोटेसन बदलिएको छ। बुध पनि एउटा भौतिकताको कारक हो। अब पहिलो कुरा तपाईँको गरौँ, राशि लग्न हो, यो तपाईँको राशि कुण्डली हो। यति बेला जुन मङ्सिर महिनामा पर्न जाने एक महिनाको भविष्य, एक महिनाको लागि तात्कालिक ग्रहका स्थितिहरूलाई हेरेर चन्द्र कुण्डलीको आधारमा तयार पारिएको यो डिटेल हो। लग्न स्थानमा नै तपाईँको शनिदेव विराजमान भएका छन्। यति बेला तपाईँको राशि अनुसार तपाईँको मीन राशि हो भने मीन राशिहरूको लागि मध्य साढे साती चलिरहेको छ। साढे सातीको अवसरमा कुनै न कुनै तपाईँलाई झुठा आरोपहरू, झुठा केसहरू लाग्न सक्छन्। हर काममा विघ्न बाधा अडचनहरू आउन सक्छन्। यो कुरामा तपाईँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र शनिदेव तपाईँको एकादशको स्वामी र बाह्रौँको स्वामी भएर लग्नमा आउँदै गर्दा पहिलो कुरो त लाभेश भएर यहाँ आउनु, हर कमाइमा हर लाभमा तपाईँको आय आर्जनका मार्गहरूमा केही न केही विघ्न व्यवधान अडचन आउनेछन्। तर केही भने तपाईँले यदि सही ठाउँमा हुनुहुन्छ, सही कर्म गर्नुभएको छ भने पश्चिम दिशाबाट तपाईँलाई विशेष, पश्चिम र दक्षिण दिशाबाट तपाईँलाई विशेष आम्दानीको यहाँ योग पनि बनेको छ। तर बाह्रौँको मालिक लग्नमा आउँदै गर्दा वैदेशिक यात्राका योगहरू पनि बनेका छन्। केही खुट्टामा समस्या, आँखामा समस्या, टाउकोमा समस्या, टाउको दुख्ने खालका समस्याहरू अथवा टाउकोमा भारी भए जस्तो कहीँ न कहीँ तपाईँको स्वास्थ्यमा खराबी पनि ल्याउँछ। किनकि तपाईँको यो शरीर हो, लग्न भनेको तपाईँको शिर हो। शिरमा शरीरमा जब शनिको विराजमान हुन्छ भने टाउकोमा आएर जब शनि विराजमान हुन्छन् भने तपाईँको टाउकोमा अत्यन्तै भार जिम्मेदारी थपिए जस्तो हुन्छ। र शनिदेवको यहाँ तृतीय दृष्टि तृतीय स्थानमा नै पर्दा दाजुभाइ बन्धु बान्धवको सम्बन्धमा पनि यसले खटास ल्याउनेछ, तपाईँलाई जिम्मेदारी थपिनेछ। अत्यन्तै अत्यधिक मेहनत, अत्यन्तै भागादौडी परिश्रमको परिस्थिति यहाँ बन्न सक्छ भने सिधा दृष्टि शनिको सातौँ स्थानमा परिरहेको छ। यहाँबाट तपाईँको वैवाहिक जीवनले असर पार्न सक्छ। हुन त उच्चाभिलाषी दृष्टि छ, एकादशीको दृष्टि पनि छ, तर व्यय पनि भएको कारणले गर्दा त्यति खासै लग्नेशको मित्र नहुँदा यो तपाईँको मीन राशिहरूको लागि शनिदेव त्यति साह्रै यहाँ योग कारक बन्दैनन्। त्यस कारणले गर्दा त्यति धेरै फल त पनि शुभ फल शनिबाट आशा गर्नु नपर्ला। र साथसाथमा वैवाहिक जीवनमा पनि विशेष गरेर प्रेमिल अथवा वैवाहिक जीवनमा अथवा प्रेम विवाह गर्नुभएको छ भने पनि त्यहाँ केही न केही डिस्कसका कुराहरू, केही भनाभनहरू हुनसक्छ। या श्रीमान अथवा श्रीमतीमा कुनै न कुनैको स्वास्थ्यमा तपाईँलाई विशेष खराब आउन सक्छ, स्वास्थ्य खराबी हुन सक्छ। या घरमा यस्ता पार्टनर क्षेत्रमा तपाईँले कुनै कामहरू गर्नुभएको छ या गर्न सोच्दै हुनुहुन्छ अथवा कुनै घरेलु उद्योग लघु धन्दाहरू आफ्नै सानातिना आफ्नै कुनै कामहरू गर्नुभएको छ भने यसमा पनि तपाईँ धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। यति बेला अत्यन्तै ध्यान दिएर लेनदेनमा अत्यन्तै ख्याल गर्नुहोला। र अब दशम दृष्टि तपाईँको दशम स्थानमा शनिको पर्दै गर्दा र साथसाथमा 22 गते पछाडिबाट मङ्गलदेव पनि आउने हुँदाखेरि कर्म क्षेत्र भने तपाईँको केही सङ्घर्ष पश्चात, केही चुनौती पश्चात कर्ममा तपाईँले सफलता हासिल गर्नुहुनेछ। आफूले आँटेका ताकेका कामहरू तपाईँका पूर्ण हुनेछन्, तर केही न केही खुट्टा तान्नेहरूको कमी रहने छैन। त्यसैले कदम कदममा होस पुर्याएर अत्यन्तै सावधानीको बावजुद अगाडि बढ्नुहोला। अब त्यस्तै गरेर तपाईँको बृहस्पति देव पञ्चम स्थानमा आएर उच्च कबर बसेका छन्, त्यो पनि दशमको मालिक र लग्नको मालिक, लग्नेश र दशमी दुईटा केन्द्रको अधिपति भएर केन्द्राधिपति भएर त्रिकोण स्थानमा केन्द्रको मालिक त्रिकोणमा आउनु एक प्रकारले अत्यन्तै पावरफुल राज्यको निर्माण हुन्छ। र त्यसै पनि लग्नेश पञ्चममा आउनु तपाईँको लागि एउटा शैक्षिक क्षेत्रमा शिक्षाको लागि विद्यार्थीवर्गहरूको लागि कोही पनि न्यायाधीश हुनुहुन्छ, वकिलको लागि पढ्दै हुनुहुन्छ, ठुला ठुला लोकसेवाको लागि तपाईँले परीक्षा दिएर बस्नुभएको छ अथवा परीक्षा दिँदै हुनुहुन्छ अथवा लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने विशेष उच्च शिक्षाको लागि तपाईँ पढाइ गर्दै हुनुहुन्छ अथवा कुनै पनि विदेशी भाषा पढ्दै हुनुहुन्छ, जापानिज भाषा, कोरियन भाषा या कुनै पनि युके, लन्डन, यो राम्रो खालको युरोप कन्ट्रीमा तपाईँ जानको लागि तयारी गर्दै हुनुहुन्छ भने कुनै पनि प्रकारका यस्ता शैक्षिक क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ। र यहाँबाट तपाईँलाई लटरीमा पनि तपाईँलाई भाग्य चिट्टा, लटरीहरू या कुनै पनि सेयर मार्केट यस्ता क्षेत्रमा तपाईँलाई फाइदा हुन्छ। शिक्षा मन्त्री, शिक्षा कुनै सांसद अथवा कुनै ठुला ठुला स्कुलमा तपाईँलाई प्रोफेसरका जबहरू तपाईँलाई नोकरी मिल्न सक्छ। आकस्मिक धनलाभको योगहरू बनेका छन्, किनकि बृहस्पति आफैमा पनि एउटा धन, विद्या, बुद्धिको कारक, सन्तानको कारक भएको कारणले गर्दा सन्तान स्थानमा आएर बस्दा हुन त कारकको भावना सहाय पनि भनिन्छ। पञ्चमबाट बृहस्पतिको कारक स्थान हुँदै गर्दा यहाँ आएर बस्दाखेरि कहीँ न कहीँ सन्तानको तर्फमा भने तपाईँलाई केही न कुनै चिन्ता, केही न केही समस्या ल्याउन सक्छ। तर गर्भवती महिलाहरू हुनुहुन्छ भने पूर्ण रूपमा कुलदीपक पुत्र लाभको योग बनेको छ। बाँकी शिक्षा क्षेत्रमा तपाईँलाई राम्रो छ, अत्यन्तै फाइदा हुन्छ। पेटको अलिकति स्वास्थ्यको लागि ख्याल गर्नुहोला, हल्का समस्या पेटमा आउन सक्छ। बाँकी बृहस्पतिको दृष्टि यहाँ बसेर पञ्चममा, एकादशमा र लग्नमा दृष्टि हुँदै गर्दा भाग्यको उदय हुनेछ, भाग्यले साथ दिनेछ। धर्म, कर्म, आस्था, संस्कार, संस्कृतितिर तपाईँको मन अत्यन्तै आकर्षित हुनेछ र केही नयाँ नौला कुराहरू पनि तपाईँले सिक्न सक्नुहुन्छ। कुनै धर्मसित जोडिएका कुनै पनि यस्ता सङ्घ संस्थाहरूमा, धार्मिक स्थानहरूमा अथवा सामाजिक अभियन्ताको रूपमा या कुनै सङ्घ संस्थाको अध्यक्ष, सचिव, कोषाध्यक्ष या फाइनेन्सियल जस्ता चिजहरूमा तपाईँको वर्चस्व स्थापित हुनेछ भने ज्वेलर्सको दोकानहरूमा, स्टेसनरीको दोकानमा, पुस्तक सामग्री, पूजा सामग्रीको पसल या कुनै पनि कसैलाई ट्युसन पढाउने खालका मोटिभेसनल स्पिकर हुनुहुन्छ, सोसल मिडियामा पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ। यति बेला भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक तीर्थ यात्राहरूको योग बनेको छ भने कुनै पनि युट्युबर हुनुहुन्छ, विशेष गरेर भन्नुपर्दा कुनै पनि तपाईँका यस्ता इन्सुरेन्सको मार्गबाट पनि तपाईँलाई लाभ हुनेवाला छ भने कुनै पुरातत्व विभागबाट, कुनै खोजमूलक चिजहरूबाट अथवा कसैलाई दिएको फँसिएको पैसा या कसैलाई आसामी लगाएको पैसा पनि अचानक तपाईँका यहाँ उठ्ने पनि समय आएका छन्। बाँकी अलिकति साढे सातीको दौरमा हुनुहुन्छ, शनिदेवको आराधना स्थिति अवश्य पनि गर्नुहोला। र त्यस्तै गरेर अब लग्न स्थानमा शनिको आफ्नै बृहस्पतिको आफ्नै घरमा हुँदै गर्दाखेरि, दृष्टि हुँदै गर्दा अलिकति मान सम्मान गौरवताको तपाईँले महसुस गर्न पाउनुहुनेछ भने शनिले यहाँ केही दुःख दिँदा दिँदै पनि बृहस्पतिको अमृतमय दृष्टिले गर्दा शनि पनि केही शान्त भावमा रहनेछन्। शनिबारको स्थिति आराधना गरेर शनिबार तपाईँले पिपलीको जल चढाउन सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः भनेर एक मन्त्र, एक माला अथवा 5 मिनट 10 मिनट जति भ्याउनुहुन्छ। शनिदेवको स्तुति आराधना, दशरथकृत शनि स्तोत्र, महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ या कुनै पनि शनिका यस्ता स्तुतिहरू, मन्त्रहरू तपाईँले पाठ गर्न सक्नुहुन्छ भने कुनै गरिब दुखीहरूलाई दान दक्षिणा केही दिनुहुन्छ भने पनि अवश्य पनि शनि तपाईँका बलवान हुनेछन्। हनुमान चालिसा पाठ गर्नेहरूको लागि, हनुमानका परम भक्तहरूको लागि पनि शनिदेवले कहिल्यै पनि हानि नोक्सानी पुर्याउने छैनन्। अब त्यस्तै गरेर अर्को योग यहाँ बनेको छ, केतु र राहुको यहाँ रोल आयो। राहु तपाईँको बाह्रमा बसेर पहिलो कुरा त शनिका घरमा, मित्रका घरमा बस्नु एक प्रकारले मित्र नै फल दिनेछ राहुले, किनकि राहुको आफ्नो कुनै घर छैन। छाया ग्रह, एउटा पापी ग्रह, विषेधात्मक ग्रह, क्रूर ग्रह, तामसी ग्रह, विस्फोटक विषेधात्मक यता भयाक्रान्त फैलाउनेवाला ग्रह भएको कारणले गर्दा अलिकति तपाईँलाई यहाँ बाह्रौँ स्थानको जेल, यात्रा, हस्पिटल या तपाईँको बाह्रौँ मुक्ति स्थान, निवृत्ति स्थान, अन्तिम स्थान र विदेश यात्रा। यदि परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने हो, विदेशका यात्राहरूलाई भने यहाँ योग भने अवश्य पनि बनाउँछ। तर अज्ञात भय नचाहिँदा आउनेवाला कुराहरू कुनै निश्चित जो छैन, त्यो आउनेवाला समयलाई लिएर तपाईँ अब के हुने होला, कसो हुने होला, कहाँ जाऊँ, के गरौँ, यसो गर्दा ठिक होला कि उसो गर्दा ठिक होला कि भनेर तपाईँको मनमा एउटा दुविधा, एउटा भ्रम राहुले पैदा गरिदिन सक्छ। अङ्कल आन्टीहरूको तर्फबाट सम्बन्धमा के समस्या रहन सक्छ र यो खर्च स्थान भएको कारणले गर्दा राहुले अचानक तपाईँलाई कहीँ न कहीँ व्यवसायी, व्यसनी अथवा भोगविलासका लागि या कुनै पनि यस्ता नचाहिने कुरामा या आवश्यकभन्दा अलिकति अतिरिक्त खर्च पनि तपाईँलाई यहाँ बढाइदिन सक्छ। खर्चको योग भनेको छ आफ्नो कमाइ हेरेर, गोजी हेरेर अथवा कहाँ कति आवश्यकता छ त्यो बुझेर अवश्य पनि खर्च गर्नुलाई कुनै पनि कसैको प्रतिस्पर्धामा आएर कसैलाई देखावटीको आडम्बर रचेर कसैलाई पनि त्यसरी खर्चमा तपाईँ फेसनको दौडमा दौड्नुभयो भने तपाईँलाई बर्बाद बनाएर ऋणी बनाएर राहुले यहाँ छोड्नेछ। र अलिकति खुट्टामा समस्या, आँखामा समस्या तपाईँको अवश्य पनि हुनेछ भने निद्राको पनि समस्या आउन सक्छ। यो कुरामा अलिकति राहुको स्थिति आराधना गर्नुहोला भने छैटौँ स्थानमा रहेको केतुबाट भने तपाईँलाई खासै यहाँ नोक्सान हुँदैन। केतु छैटौँ स्थानमा शत्रु संहारक योग बन्दछन्, शत्रु अन्त नामक राजयोग यहाँ बनेको छ। गुप्त शत्रुहरू तपाईँको स्वयंैव हराउनेछन्, स्वयंैव पराजित हुनेछन् भने केही तपाईँलाई अलिकति यहाँ ढाड दुख्ने समस्या हुनसक्छ, रेडको हड्डी दुख्न सक्छ, दाँतमा समस्या हुन सक्छ भने कतै न कतै झट्टै पत्ता लगाउन नसक्ने खालको यस्ता रोग बिमारहरूले पनि यताकता तपाईँलाई सताउन सक्छ। अलिकति ज्यान गले जस्तो, थाके जस्तो हुनसक्छ, अस्तव्यस्त गराइदिन सक्छ। केतुको दृष्टि दशमी स्थानमा पर्दैछ, बाह्रमा पर्दैछ भने यताबाट तपाईँको बाणीबाममा पर्दै गर्दाखेरि कर्म क्षेत्रमा खुट्टा तान्नेहरू या तपाईँको आलोचना गर्नेहरूको अलिकति जो बिगबिगी बढ्नेछ, यसको लागि पनि सावधान रहनुहोला। र बाह्रौँ स्थानमा त जसरी राहुको थियो त्यस्तै किसिमको केतुको यहाँ हुन त केतुलाई मोक्षदायक भनिएको छ। केही आध्यात्मिक उन्नति, आत्मिक शान्ति अथवा आत्मिक ज्ञान तपाईँको बढ्न सक्नेछ भने कुनै न कुनै प्रकारले धर्मसित सम्बन्धित शिक्षा, कुनै पनि कर्म तपाईँलाई अत्यन्तै फाइदा हुनेछ भने वैदेशिक यात्रा, इम्पोर्ट एक्सपोर्टको कामहरू या दूरदराजमा रहेका व्यक्तिहरूसँग तपाईँको सम्पर्कले कुनै अनलाइनका कामहरू तपाईँका विशेष सफल बन्नेछन्। अनि वाणी स्थानमा केतुको दृष्टि पर्दै गर्दा अलिकति वाणीमा कटुता आउन सक्छ, दाँतमा समस्या आउन सक्छ, गिजामा समस्या आउन सक्छ अथवा घाँटी, गलो, कण्ठ यदि कलाकारी क्षेत्रमा हुनुहुन्छ या जहाँ तपाईँ बोल्ने कामहरू छ, उद्घोषक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या कुनै पनि वकिल, न्यायाधीश, ज्योतिषी या उद्घोषक, समाज सुधारक, प्लानिङ मास्टर यस्ता खालका हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई जहाँ बोल्ने काम छ, नायक, गायक यस्ता इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ भने अवश्य पनि अलिकति आफ्नो स्वास्थ्यको र खानपानको पनि ध्यान दिनुहोला। राहु र केतु एउटा तामसी ग्रह भएको कारणले गर्दा तपाईँलाई पनि कुनै न कुनै नसिला चिजहरू, तामसी चिजहरू कसैले झुक्कियाएर केही खुवाइदिन सक्छ, फसाउन सक्छ या मांसाहारमा तपाईँको अलिकति रुचि बढ्न सक्छ। यो कुरामा अलिकति सावधान अवश्य पनि रहनुहोला। बाँकी तपाईँको अब बुद्ध देवता, बुद्ध भनेका बुद्धिका कारक हुन्, चन्द्रमाका पुत्र हुन्। बौद्धिक क्षमतामा तपाईँको वृद्धि हुनेछ। आकस्मिक धनलाभ, share market, social media, insurance या पुरातत्व विभाग, कुनै पनि बोलीद्वारा, वाणीद्वारा तपाईँको अवश्य पनि यहाँ लाभ हुनेछ। तर यहाँ 7 गते, 1 गतेदेखि 7 गतेसम्म र 21देखि 29सम्म पहिलो हप्ता र अन्तिम हप्तामा मात्र तपाईँलाई यहाँ बुधले अलिकति लाभ गराउनेछन्। तर लाभ हुँदा हुँदै पनि अलिकति मानसिक टेन्सन पनि अवश्य पनि गर्नेछ। बुद्धिमा अलिकति थकान या स्मरण शक्तिको कमी अवश्य पनि रहन सक्छ। कतै न कतै तपाईँलाई अलिकति सप्तमेश भएर यहाँ आउँदै आउँदै गर्दा र चतुर्थेश भएर अष्टम आउँदा आउँदा दुईवटा केन्द्रको पतिबाट केन्द्राधिपति दोष पनि यहाँ लाग्नेछ। अष्टम आउँदा आफ्नो स्थानभन्दा अलिकति घटिया स्थानमा आउँदै गर्दाखेरि गुदा सम्बन्धी बिमारी, पाइल्सको बिमारी या चर्म रोग सम्बन्धी तपाईँलाई बिमारी, एलर्जीहरू हुन सक्ने सम्भावना र कुनै न कुनै प्रकारको गुप्त बिमारीहरूले पनि तपाईँलाई सताउन सक्छन्। यो कुरामा अलिकति सावधान रहनु होला भने माताको स्वास्थ्यमा, घर, गाडी, वाहन, जग्गा, जमिन, पशु चौपायामा या मातृभूमि छोडेर तपाईँ टाढा अन्त्य कतै जानुपर्ने हुनसक्छ। वैवाहिक जीवनमा केही न केही समस्या आउन सक्छ, किनकि सप्तमी यहाँ आउनु श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा, विशेष स्वास्थ्यमा बाधा हुन सक्छ या कुनै विशेष विषयलाई लिएर भनाभन हुन सक्छ, तपाईँ दुईटाको कुनै दूरी बन्न सक्छ या वियोग हुन सक्छ या सल्लाहले कुनै बिहार परदेश विदेश कतै जाने पनि रोल नहोला हुन सकिन्न। तर 7 गतेदेखिबाट 21 गतेसम्म हुने बुध देवता भाग्य स्थानमा आउने हुँदाखेरि सूर्य, बुध, मङ्गल, शुक्र चतुर्ग्रही नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग, यहाँ चार चार प्रकारका राजयोग बनेका छन्। यसले गर्दा भाग्यको उदय हुनेछ, पुण्यको उदय हुनेछ। भाग्यले तपाईँलाई पूर्ण रूपमा सपोर्ट गर्नेछ। पिताको मान सम्मान, स्वास्थ्य अधिकार, पिताको सहयोग, माया प्रेम तपाईँले पाउनुहुनेछ भने मातृ सुख पनि यहाँ चतुर्थबाट अलिकति हानि नोक्सान हुँदा हुँदै पनि पैतृक स्थिति दृष्टिकोणले यहाँ तपाईँलाई सपोर्ट गर्नेछ। त्यहाँ पनि केही न केही फाइदा मातासित भन्दा पितासित अथवा पितृस्थानबाट तपाईँलाई विशेष हुनेछ। पिता या पिता तुल्य कुनै पनि व्यक्तिहरूसँग, सामाजिक अभियन्ताहरूसँग तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र साथसाथमा आफन्त नालनाता कुटुम्ब वाणीको प्रभाव तपाईँलाई यहाँ रहनेछ। यिनै कारणले तपाईँको भाग्य उदय हुनेछ। पराक्रमेश भएर शुक्र यहाँ आएर आफ्नो घरलाई हेर्दै गर्दा रिस्क लेभल बढ्नेछ, यात्राहरू विशेष हुनेछन्। कलाकार क्षेत्रमा हुनुहुन्छ, गायन क्षेत्रमा हुनुहुन्छ, कुनै ब्युटी पार्लर, कस्मेटिक, फेन्सी, दुधको डेरी अथवा तरल पदार्थहरू या ठुला ठुला लग्जरी गाडी वाहन यस्तो कार्य गर्दै हुनुहुन्छ भने पनि यहाँ तपाईँलाई शुक्रले विशेष सपोर्ट गर्नेछन् भने काँधमा, गलामा कुनै न कुनै यस्ता अत्यन्तै वाणीमा ओजस्विता तेजस्विता पनि तपाईँको रहनेछ भने विदेश यात्राका योगहरू बनेका छन्। पराक्रम शौर्यमा वृद्धि हुनेछ, धेरै अवसरहरू तपाईँलाई प्राप्त हुनेछन् भने 22 गते पछाडिबाट मङ्गल देवता पनि दशम भावमा गुरुको आफ्नै घरमा भन्नाले गुरुको घरमा दशम स्थान आउँदै गर्दा दशममा मङ्गल दिग्बली भएको हुने कारणले गर्दा तपाईँलाई यति राम्रो अवसर हुन्छ। अन्तिम हप्तामा गएर ठुला ठुला अवसरहरू, ठुला ठुला टेन्डरहरू तपाईँले पाउन सक्नुहुन्छ। यदि ठेकेदार हुनुहुन्छ, बिजनेस व्यवसाय हुनुहुन्छ भने टेन्डर अथवा अवसर तपाईँलाई मिल्नेछ। या आफ्नो बिजनेस व्यवसायमा मनज्ञ तपाईँले धनलाभ गर्न सक्नुहुनेछ। नसोचेको तर्फबाट तपाईँलाई फाइदा हुनेवाला छ। बाँकी दशममा मङ्गल हुनु विशेष गरेर तपाईँलाई नोकरी व्यवसाय पेसामा भन्दा नोकरीमा पनि तपाईँलाई यति बेला अलिकति राम्रो चान्स मिल्न सक्छ, सेलेरी बढ्न सक्छ या प्रमोसन हुन सक्छ या स्थानान्तरण पनि हुन सक्छ या कुनै न कुनै प्रकारले तपाईँको अत्यन्तै बढोत्तरीको अवसर लोकसेवामा या कुनै कुनै उच्च स्तरीय सत्ता या राज्य लाभसम्म गराउने खालको एउटा मान सम्मान पद, उच्च पद तपाईँलाई प्राप्त हुन सक्छ भने यस कीर्ति फैलिनेछ। तपाईँले गरेका कामहरूबाट मान्छे धेरै प्रभावित हुनेछन्, धेरै खुसी हुनेछन् र केही तपाईँ प्रेरणाको स्रोत पनि बन्न सक्नुहुनेछ। बाँकी मङ्गल देवता यहाँ बसेर लग्नमा चतुर्थ स्थानमा र पञ्चम स्थानमा दृष्टि गर्दै गर्दा मान सम्मान, गौरव, स्वास्थ्य, केही चिडचिडापन, केही हिम्मत जाँगर तपाईँलाई बनाइनेछ भने अलिकति हल्का ब्लड प्रेसर लो हाई अथवा चिडचिडापन तपाईँलाई दिन सक्छ, चर्मरोग, एलर्जी रोग दिन सक्छ या चोटपटकका सामान्य योगहरू, टाउकोमा समस्या आउन सक्छ। यो कुरामा अलिकति ध्यान दिनुहोला। बाँकी यहाँ चतुर्थमा बसेर चतुर्थमा मङ्गलको दृष्टि पर्नु पनि सामान्य मातृ वियोग, मातृ कष्ट, घर गृह क्लेशमा केही न केही समस्याहरू, नाग धमेरो, वास्तु दोषहरू लाग्न सक्छ। यो कुरा अलिकति सावधान रहनुहोला भने अष्टम स्थानमा बृहस्पति उच्चका भएर बस्दा मङ्गलको नीच दृष्टि हुँदै गर्दा नीच भङ्ग यहाँ राजयोग हुन्छ। शैक्षिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा कुनै तन्त्र मन्त्र साधना, इष्टसिद्धि या नोकरी जागिर पेसा, सेयर मार्केट, लटरी यस्ता चिजमा तपाईँलाई यहाँ विशेष फाइदा हुन्छ भने हल्का पेटमा समस्या, पेट पोल्ने खालको पनि हुनसक्छ। तर अन्तिम हप्तामा भन्दा पनि एक तपाईँको अन्तिम 8 9 10 दिनलाई बृहस्पति देव पनि फेरि 21 गतेबाट चतुर्थ स्थानमा आउने हुँदाखेरि अत्यन्तै राम्रो हुनेछ, किनकि दशमलाई आफ्नै घरलाई चौथामा बसेर आफ्नै घरलाई हेर्नेछन्। यहाँबाट आकस्मिक धन लाभ, आयुलाई पनि वृद्धि गराउनेछन्, आयुमा फाइदा हुनेछ। तपाईँलाई कस्तै प्रकारको दुर्घटना, चोटपटकका योगहरू बन्दा बन्दै पनि बृहस्पतिको यहाँ रक्षा हुनेछ। अमृतमय दृष्टि भनेको अत्यन्त राम्रो हुनेछ। तपाईँलाई आकस्मिक धन लाभको अचानक योगहरू बन्नेछन् र दशममा कर्म क्षेत्रमा बन्दै गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, पद, प्रतिष्ठा, मान सम्मान, यश, कीर्ति लाभ तपाईँले अवश्य पनि बृहस्पतिको अन्तिम हप्तामा यहाँ अवश्य पनि रोल गर्नुहुनेछ भने यहाँबाट तपाईँलाई सातौँ दृष्टि, आठौँ, नवौँ दृष्टि, 12औँ स्थानमा हुँदै गर्दा मोक्ष, आध्यात्मिक उन्नति, राम्रा राम्रा धार्मिक ठुला ठुला सङ्घ संस्थाहरू, मण्डलेश्वरहरू, महामण्डलेश्वरहरू, साधु सन्त महापुरुषहरू यस्ता ऐतिहासिक वीराङ्गनाहरूसित या इज्जतिला अत्यन्तै समाजमा गनिएका मानिएका वरिष्ठ व्यक्तिहरूसँगको पनि सम्बन्धमा तपाईँको राम्रो उठबस रहन सक्छ। त आदरणीय दर्शक महानुभावहरू, आजको भाषामा यति नै। यो त थियो एउटा मासिक राशिफल, तर तपाईँले यसलाई 100% नमान्नु होला। यदि बाइचान्स तपाईँले 100% फल चाहन्न सुन्न चाहनुहुन्छ, यो राशिफलमा के भन्न कुरा छुटेका जस्तो लागेका छन्, केही अधुरो जस्तो तपाईँलाई अझै पनि लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै जिज्ञासाहरू मनमा आएका छन् भने अवश्य पनि सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउनको लागि वाट्सएपमा आइदिन सक्नुहुन्छ अथवा फेसबुक मेसेन्जरमा अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्न पनि सक्नुहुनेछ। त्यसरी पनि तपाईँ जोडिन सक्नुहुनेछ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ। यदि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, ट्युसन पढ्न या आचार्य लेभलसम्मका कोर्सहरू गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।